म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको फाइनल खेल महिलातर्फको है, कबड्डीतर्फको सुर्खेत भर्सेस सल्यान बिच हुन गइरहेको छ।
मलाई पनि खेलाडीहरूसँग हात मिलाई हौसला प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सहभागी तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, खेलाडी भाइ बहिनीहरूले ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो अन्तिम खेल 13औं रास्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हामीले 6वटा खेल सहभागी भएको थियो। 6वटा खेल मध्येमा आज अन्तिम खेल, आज कबड्डी खेललाई हामी समापन कार्यक्रममा जोड्ने प्रयासमा छौँ र अन्य खेलमा कराते, टेक्वान्डो, उसु, एथलेटिक्स, भलिबल महिला पुरुष म पदक विजेता सम्पूर्ण खेलाडी भाइ बहिनीहरू यो कार्यक्रमको लगत्तै हामीले पुरस्कार वितरण कार्यक्रम राखेका छौँ। प्रमाणपत्र, मेडल तपाईँहरूलाई हामीले पदक विजेता खेलाडीहरूलाई दिनेछौँ। सहभागी हुनुभएका दसैँ जिल्लाका कार्यालयहरूलाई पनि हामीले
रेफ्रीहरू हुनुहुन्छ है त।
प्रमाणपत्रको व्यवस्था गरेका छौँ। हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको अन्तिम खेल र कबड्डीतर्फको अन्तिम खेल सल्यान जिल्ला र सुर्खेत जिल्लाबीच अहिले खेल चलिरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
कबड्डीतर्फको आजको फाइनल खेल चलिरहेको छ है साथीहरू। बेला टिम सुर्खेत भर्सेस सल्यान बिच हुन गइरहेको छ कबड्डी खेलको। आजको खेल अलिकति अधेरो अधेरो आउला जस्तो छ।
पहिला सल्यानको लक्ष्मी दिदी यस्तो बसेको
लाउरेन दिदी
मलाई लाउरेन दिदी भने
मारो, एकजना मात्र बचेको छ यति बेला सल्यान जिल्लाको है। खतरा, एकजनाबाट दुईजना बचाएका छन्।
चाहिँ क्या हो साथीहरु, मैले स्ट्यान्ड ल्याएको थिइनँ, सो अलिकति डिस्टर्ब आयो साथीहरु। ओहो बाबा यार,
जुन
आजको यो सेकेन्ड हाफको खेलमा हुँदैछ साथीहरु है खेल सुर्खेत वर्सेस।
सुर्खेत कबड्डीको टिम व्यवस्थापक को हुनुहुन्छ? तपाईँको खेलाडीको नजिक गइदिनु होला, तपाईँको खेलाडीको इन्जुरी भएको छ भन्ने सुनेको छु। टिम व्यवस्थापक अथवा सम्बन्धित जिल्लाको जिल्ला अध्यक्षज्यूहरूले पनि एकपल्ट समय गरिदिँदा राम्रो नै हुनेछ।
सल्यानको टर्न रहेको छ है। सल्यान भाइ खेलाडी बाहिरका छन्, जर्सी नम्बर 15 का खेलाडी सल्यानको जिल्ला पालो रहेको छ, हामी देख्न सकिन्छ। अलिकति एन्टी लाइट परेको छ, उताबाट घाम परिरहेको छ, तल पब्लिक धेरै छ होइन। आज मैले स्ट्यान्ड पनि लिएन, सो यता
अहिले भइराखेको कबड्डी फाइनल गेम हो यो। सम्भवतः 13औं राष्ट्रपति ओलम्पिक प्रतियोगिताको यो कबड्डी अन्तिम गेम पनि हो। यो गेम सकिए लगत्तै हामी औपचारिक ढङ्गले आजको समापन कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
दुईजना खेलाडी बाहिर सँगै पालो सुर्खेतको है साथीहरू। बापरे अङ्क कति बेला है
फोटो मात्र हान्नु
फोटो किन हान्ने र? भिडियो फोटो के काम र अहिले त?
उहाँको गुरुआमाको उहाँको अनि गुरुआमाको अनि तिनवटाको नाम माथि है, तपाईँको अनि गुरुआमाको
एन्टी लाइट छ, स्ट्यान्ड छैन नि त।
भलिबल क्याम्प तर्फका फर्स्ट सेकेन्ड थर्ड, कराते तर्फका फर्स्ट सेकेन्ड थर्ड अर्थात् खेलाडी, एथलेटिक्स तर्फका फर्स्ट सेकेन्ड थर्ड,
कराप झाप कराप झाप। विकास अङ्क हेर त, अङ्क हेर त, कतिको अङ्क?
टेक्वान्डो तर्फका फर्स्ट सेकेन्ड थर्ड औपचारिक ढङ्गले आजको समापन कार्यक्रममा हामी अगाडि बढ्नेछौँ।
अङ्क बराबर सुर्खेतको 30 है, को सल्यानको 29 अङ्क रहेको छ। ओ मार्यो, बराबरी बराबरी है, बराबरी 30 बराबर है। ओहो खतरा होला खतरा। साथै मैले हातले भिडियो खिचेको छु, सो हल्लिएको छ है, सो माफी चाहन्छु। 30 बराबरी अङ्क। कराप झाप कराप झाप कराप झाप।
बनाएको
31 भयो, एक अङ्क
अहिले 32 भएको
ए दुई अङ्क हो, अङ्क थाहा भएन मलाई त। 32मा 30 छ कि 31 छ?
32 30।
ए 32 हेर है अङ्क, 32 30 अङ्क है। सुर्खेतको 32, हाइट छ नि त, हाइट बराबर भयो।
31
31-32 है अङ्क। बापरे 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 बाप।
लाइभ हो
होइन लाइभमा आइछ भने लिइहाल्छ नि। स्टोरेज छ त्यसरी बनाएको कि
छ होइन
छैन सर।
यो त खास छोडेरै भ्याउने हो।
हामी
बाहिर फाल्दै भयो त नि, बाहिर फाल्दै हुन्थ्यो नि त।
पहिला चप्पल लगाएर खेल्थ्यौँ है, खेल्यो तिमीहरू? हामी खेल्थ्यौँ चप्पल लगाएर सात भन्थ्यो होला, सात के
लगाएर कबड्डी कबड्डी भनेर होइन, जब दाँत नखाने थियो टाउको लगाएर दाँत नखाने क्या कबड्डी।
टाइम आउट
आउन भने मात्रै भइहाल्यो। वान बङ्ग आउ भयो
थाहा पाइहाल्छ नि।
धकल न हो
धेरै फाल्यो। कतिजनाको सिटी बसेको थियो? म त कबड्डीको रुल्सै बिर्सिहालेछु।
एरिया छ नि, एकचोटि गएर यसो सिधा गराउनु पर्छ।
सिटी बज्यो नि त, खतरा छ क्या रुल्स। झ्याप्प यार। कति भयो स्कोर?
बराबर त्यति
33 बराबर।
मजा आइरहेको थियो, नाप्नु पर्ने हो।
जित्छ होला सल्यानले,
राम्रो
पछि राम्रो खेल्यो क्या।
बुझ्नु पनि पर्छ बाहिरबाट।
छोयो छोयो साह्रै
त्यो प्यानल सुन्नुपर्छ,
लातेले फ्याट हान्नुपर्छ। बोनस त्यो छुनै पर्छ क्या।
अब प्यानलसम्म
त्यो सेकेन्ड लाइन छ, त्यो बोर्ड छुनु पर्दो रहेछ क्या।
35 35
35-33 है, 35-33,
33 33 35 33 ए उताको 33 यता
35-33 होला, 35 35 उताको 35 होला।
सल्यानको 35
जित्यो अहिले, टाइम छैन अब।
हो
36-33 है।
3 नम्बर राम्रो हुन्छ। खाली उठा पनि जित्यो होइन, म्याच नभए पनि।
अँ
हामी कबड्डी खेल्ने यिनके खो खो खेल्थे हो। अब त बोकेर लग्यो भने त होइन बुढालाई त
अँ एक्लै सिङ्गल वान
बच्चा बोकेर लग्यो हुन्छ तान तान तान
जित्यो जित्यो जित्यो।
एउटा पढामा त यति लास्टै जित्छ
अल जानु र खेलाउनु 15-15 मिनट छ।
कसो टाइम बाँकी अब?
अब खै दुईवटा एक दुई मिनट छ कि
फेरि
त्यो टाइम पज हुँदो रहेछ क्या, टाइम पज हुँदो रहेछ। त्यो टाइम ठ्याक्कै थाहा भएन नि त, पज टाइम।
बोल्दै गर्दा
हाम्रो 2 मिनट फाइटमा 5 मिनट पुगेको थियो।
केटी भएको भए कबड्डी खेल्न जानु हुन्थ्यो।
बुढोमै हान्ने यार, बुढोमै। 42 भइसक्यो।
जल्दी।
आगो यार,
दादा च्यापै तातो खाएको तल हानिदिन्छ नि माथि, तल हानिदिन्छ नि माथि हानिदिनु पर्छ।
टाइम वेस्ट गरेर, टाइम वेस्ट।